यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिकतर्फका 110 सिटको लागि 64 दलहरूले उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। 13 र 14 पुसमा बन्द सूची पेश गर्ने निर्वाचन कार्यतालिका रहेको थियो। समानुपातिक निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका दलहरूको सङ्ख्या भने 100 रहेको छ। आयोगका प्रवक्ता नारायण भट्टराईका अनुसार 64 दलहरूले 58 चुनाव चिन्हमा समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची पेश गरेका छन्। उनका अनुसार 64 मध्ये 54 दलहरूले आफ्नो निर्वाचन चिन्ह र 10 दलहरूले 4वटा एकल चिन्हमा भाग लिने गरी बन्द सूची पेश गरेका छन्। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र नेकपाले आगामी निर्वाचनको लागि समानुपातिकतर्फ सकेसम्म धेरै अनुहार उम्मेद्वार बनाएका छन्। नयाँ वैकल्पिक शक्तिका रूपमा अगाडि बढिरहेको रासोपामा भने उम्मेद्वार छनौटमा भौगोलिक असन्तुलन देखिएको छ। नेकपाले 110 जनाकै सूचीमा सांसद समेत नभएका सबै नयाँ अनुहार राखेको छ। काङ्ग्रेसले केही नाम बाहेक 64 पछि सांसद नबनेकालाई प्राथमिकता दिएर सूचीमा नयाँ अनुहार ल्याएको छ। एमाले पनि दुई पदाधिकारी र केही पूर्व सांसद बाहेक 90% नयाँ अनुहारलाई समानुपातिकको उम्मेद्वार बनाएको छ। नयाँ वैकल्पिक शक्तिको रूपमा अगाडि बढिरहेको रासोपामा भने उम्मेद्वार छनौटको सन्तुलनमा प्रश्न उठेका छन्। अध्यक्ष रवि लामिछानेको गृह जिल्ला चितवनबाट 21 र मोरङबाट 15 सहित एक तिहाई उम्मेद्वार दुई जिल्लाबाट समावेश गर्दा सुदूरपश्चिमबाट सबैभन्दा कम उम्मेद्वार समेटिएका छन्। यसका साथै प्राइमरी इलेक्सनमा सर्वाधिक लोकप्रिय मत ल्याउनेहरूलाई छानी छानी पछाडि पारिएको भन्दै रासोपामा असन्तुष्टि देखिएको छ। ठुला पुराना पार्टीले व्यावसायिक पृष्ठभूमिका मान्छेलाई नसमेटे पनि रासोपाले केही उद्योगी, व्यवसायी, केही सेलिब्रेटी, कलाकार र सामाजिक इन्फ्लुएन्सरहरूलाई सूचीमा स्थान दिएको छ।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।